परमेश्वरलाई महिमा होस्। तपाईँहरू कस कसले अहिलेसम्म जीवन गवाही आफ्नो जीवनमा बाँड्नु भएको छ साथीहरूसँग, चाहे सङ्गतिमा, चाहे मण्डलीमा, चाहे आफ्नोहरूको माझमा, चाहे पराएको माझमा? हामी कतिचोटि बाँड्छौँ है, थाहा पाए थाहा नपाए। अनि विशेष चाहिँ प्रभुमा आउनु बाँकी भएका दाजुभाइ दिदीबहिनीहरूको बारे जब कहिले केही सोध्छ, किन क्रिस्चियन भइस् त भन्दाखेरि चाहिँ हामीले मौका पाउँछौँ त्यो कुराहरू सेयर गर्ने है। त्यो एउटा अवसर हो हाम्रो लागि, आशिषित अवसर, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई प्रशंसा गर्ने अवसर। भजन सङ्ग्रह 22:10, म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। परमेश्वरलाई महिमा भएको होस्। हामी दानियल 7:3 पनि पढ्न्छौँ यसै, सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएका आश्चर्य कर्महरूका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले त्यो खुसीको क्षण चाहिँ हाम्रो सबैको जीवनमा दिनुभएको होस्। खुसी साथ उहाँले गर्नुभएको कार्यहरूको व्याख्या गर्नु। हामी कहीँ डुल्न जान्छौँ, घुम्न जान्छौँ, हामी प्रकृतिलाई हेर्छौँ, है, परमेश्वरलाई महिमा दिन्छौँ। क्रिस्टका जन भनेको चाहिँ नेचरलाई क्रिएसनमा होइन, तर क्रिएटरलाई प्रशंसा गर्ने व्यक्तिहरू हुन् हामी। हामी संसारको हरेक राम्रो चिजहरू हेर्छौँ, तर हामी धन्यवाद र महिमा चाहिँ परमेश्वरलाई दिन्छौँ। हामी त्यो वस्तुको, त्यो ठाउँको, त्यो दृश्यलाई चाहिँ हामी महिमा दिँदैन, तर महिमा चाहिँ हामी त्यो परमेश्वरलाई दिन्छौँ जसले चाहिँ त्यो कुरालाई बनाउनु भयो अथवा जसले चाहिँ त्यो हेर्नको लागि हामीलाई मौका दिनुभयो अनि हामीलाई दृश्य दिनुभयो। त्यसरी नै जीवन गवाही पनि हाम्रो जीवनको गवाहीले हामीलाई उच्चमा पार्ने होइन, तर हाम्रो गवाहीले चाहिँ त्यो गवाही दिने व्यक्तित्वलाई चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिने। त्यो चाहिँ हाम्रो मेन उद्देश्य हुनुपर्छ छ भन्ने मलाई लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। हामीले विभिन्न ठाउँमा आफ्नो जीवन गवाही बाँडेको छौँ, तर हरेक कुरा हामीले बाँडिसकेपछि हाम्रो मुख्य सारांश चाहिँ यो नै हुन्छ कि प्रभु येशू प्रभुले दिनुभएको नयाँ जीवनमा प्रवेश गर्ने मैले मौका पाएँ। उहाँले चाहिँ मलाई अवसर दिनुभयो, मलाई मौका दिनुभयो। म पापी छँदै उहाँले मलाई प्रेम गर्नुभयो र त्यो प्रेम गर्ने मौका चाहिँ मैले आज पाएको छु। जीवन गवाही वास्तविक रूपमा भन्ने हो भने येशू प्रभुलाई जसो नयाँ जीवन दिनुहुन्छ उहाँलाई आदर महिमा दियो, उहाँको अदृश्य गर्नुभएको कामहरूलाई चाहिँ व्याख्या गर्नु, जसलाई चाहिँ हामीले अनुभूति गरेको हुन्छौँ, एक्सपिरियन्स गरेको हुन्छौँ। आजको विषयवस्तु चाहिँ यही नै, हामी जीवन गवाही कसरी बाँड्दैछौँ, हाम्रो जीवन गवाही बाँड्नुको मुख्य तात्पर्य के हो? विशेष गरी चाहिँ जीवन गवाही बाँड्ने मौका पाउँदा प्रभुमा भएका विश्वासीहरू होस् या प्रभुमा आउन बाँकी भएका व्यक्तिहरू किन नहोस् है, कति मान्छेले चाहिँ विश्वासी अनि अविश्वासी भन्छन्, तर मलाई चाहिँ के मनपर्छ त है, प्रभुमा विश्वास आउनु बाँकी भएको मान्छे भन्नु मलाई चाहिँ त्यो शब्द प्रयोग गर्नु चाहिँ मनपर्छ। तर जीवन गवाही बाँड्दाखेरि एउटा अति राम्रो असल कुरा चाहिँ के भन्दा रहस्यको कुरा चाहिँ यसले हामी आफैलाई ताजा गर्छ। त्यो कुरालाई सम्झना गरेर म त्यो पीडाको दौडमा, त्यो दुःखको क्षणमा, प्रभु नपाउँदाखेरिको जीवन, भौतारीको जीवन, त्यो सबै कुरालाई सम्झेर हामी चाहिँ अहिले कृतज्ञ हुन्छौँ, परमेश्वरमा धन्यवादी हुन्छौँ कि प्रभु धन्यवाद, त्यस्तो पनि दिन थियो र आज यस्तो पनि दिन दिनुभएको छ। र असल दिनलाई हामी सम्झिन्छौँ भने पनि हामी परमेश्वरलाई महिमा दिने त्यो नदिने त्यो गवाहीमा पूर्ण गर्छौँ, किनकि सारांशमा चाहिँ हामी परमेश्वरलाई नै महिमा दिन रुचाउँछौँ। यो नै क्रिस्टीय जीवन, किनकि अब मेरो जीवन होइन, अब चाहिँ क्रिस्टको जीवन, अब म होइन क्रिस्ट जिउनुहुन्छ। क्रिस्ट जिउनु हुने ठाउँसम्म पुर्याउनुको लागि चाहिँ हामी ती कुराहरू चाहिँ हाम्रो अगाडि भएका मान्छेहरूलाई हामी व्याख्या गर्छौँ। चाहे हाम्रो घरमा बस्ने मान्छे होस्, चाहे हाम्रो आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनी किन नहोस्, किन चाहिँ यहाँ क्रिस्चियन भएस् त, के हो त्यो तेरो तात्पर्य, मेरो जीवनमा यस्तो यस्तो घट्यो र म आज चाहिँ यहाँसम्म आइपुगेको छु, त्यो परमेश्वरको बदौलत। परमेश्वरलाई फेरि महिमा भएको होस्। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ जीवन गवाही चाहिँ सुसमाचार होइन। जीवन गवाही चाहिँ सुसमाचार होइन।
This is not the substitute for your testimony. तर यो हाम्रो टेस्टिमनी, हाम्रो जीवन गवाहीले चाहिँ के गर्छ भन्दाखेरि सुसमाचार खोल्नको लागि चाहिँ हृदयको ढोकाहरू खोलिदिन्छ, कानहरू खोलिदिन्छ सुन्नेहरूको लागि। हामी कसको बढाइ गर्दैछौँ? परमेश्वरको बढाइ गर्दैछौँ। तर मेरो जीवनको गवाहीले चाहिँ परमेश्वरकै गवाह त्यहाँ चाहिँ महिमा हुनुपर्छ, ताकि हामी सुसमाचार चाहिँ, ख्रीष्ट येशूको सुसमाचार चाहिँ पोल्टो खोल्न सकौँ। नत्र हामी के गर्दैछौँ भन्दाखेरि हामी हाम्रै दराजको हामी चाहिँ त्यो खोल्दैछौँ, कम्पार्टमेन्टहरू खोल्दैछौँ। त्यसले चाहिँ हामीले कसैलाई पनि क्रिस्टमा डोराउन सक्दैन, त्यो नयाँ जीवनमा प्रवेश गराउन सक्दैन। किनकि तपाईँ र मेरो जीवन गवाहीले हामीलाई उत्साह दिन सक्छ, तर परमेश्वरको जीवनले मात्रै नयाँ बनाउन सक्छ। परमेश्वरलाई महिमा भएको होस्। विश्वास चाहिँ वचनबाटै मात्र आउँछ, गवाही त एउटा सहपाठी मात्र हो। रोमी 10:17, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। हाम्रो प्रचारबाट आउँछ, क्रिस्टको प्रचारबाट आउँछ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। परमेश्वरलाई महिमा भएको होस्। त्यही भएर हामी जब जीवन गवाही भन्छौँ, हाम्रो प्रचार होइन, क्रिस्टको प्रचार हुनुपर्छ। किनकि अब यो जीवन चाहिँ हाम्रो जीवन होइन, क्रिस्टको जीवन। हामी क्रिस्टको जीवन जिउने प्रयत्न गर्दैछौँ, किनकि यो नयाँ जीवन चाहिँ उहाँले दिनुभएको। क्रिस्टको जीवनमा धेरै ठाउँमा सेक्रिफाइसहरू हुन्छ है, धेरै ठाउँमा सेक्रिफाइसहरू हुन्छ, बलिदानहरू हुन्छ, देखिएका नदेखिएका। त्यो धनको हुनसक्छ, सम्पत्तिको हुनसक्छ, समयको हुनसक्छ, समर्पणको हुनसक्छ, विभिन्न कुरा गर्नसक्छ। तर त्यसको उद्देश्य चाहिँ फेरि प्रभु येशूलाई उचाल्नु। हामी दिनौँ बाइबल पढ्छौँ, मलाई विश्वास छ तपाईँहरू निरन्तर दिनौँ बाइबल पढ्नुहुन्छ, एटलिस्ट एउटा च्याप्टर, मलाई त्यो चाहिँ विश्वास छ। र म उत्साह पनि यही नै दिन्छु, कमसेकम पनि एउटा च्याप्टर भए पनि बाइबल पढ्नु होला। बढीमा 10 मिनट न 3 मिनटमा सिद्धिन्छ, खरेर पढ्नु मात्र हो भने त। सक्नुहुन्छ भने अध्ययन गर्नु, सक्नुहुन्न भने कमसेकम पढ्नु। तर जसले बाइबल पढेका छैनन्, जो अन्य जाति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई पढिराख्नु भएको हुन्छ। हामीले बाइबल पढेपछि हाम्रो जीवनमा बाइबल देखिन्छ कि देख्दैन, परमेश्वरको वचन देखिन्छ कि देखिँदैन, त्यसैलाई नै समेटेर भने हाम्रो गवाही बनेको हुन्छ। हाम्रो गवाही चाहिँ हामीले तयार गर्दछ। हाम्रो जीवनमा असल कुराहरू परमेश्वरले गरेको हुनसक्छ, तर त्यो असल कुरा गरिसकेपछिको जीवनशैली कस्तो छ, त्यसले चाहिँ तपाईँ मेरो जीवन गवाहीको इम्प्याक्ट कति पर्छ भन्ने कुरालाई चाहिँ सारांश दिन्छ, त्यसले चाहिँ निचोड दिन्छ। तपाईँ मेरो एकदमै वाहवाही जीवन गवाही हुन्छ सर, तर त्यसपछि चाहिँ के छ तपाईँ मेरो जीवनशैली? अचेल एउटा भनाइ छ, किक छ कि छैन, पञ्च छ कि छैन भन्नु सोध्छ। त्यो किक छ कि छैन तपाईँको गवाही पछिको जीवन? प्रभु येशू ख्रीष्टलाई पाउने त्यो ढोका खोल्ने त्यसमा सामर्थ्य तपाईँले बनाइदिनु भएको छ कि छैन त्यो मान्छेको हृदय तपाईँको गवाही? त्यही भएर धेरै अन्य जाति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँ बाइबल चाहिँ पढिरहेको हुन्छ हरेक दिन, बोल्ने कुराहरूमा, प्रयोग गर्ने शब्दहरूमा, देखाइएको बानीहरूमा, खाने कुराहरूमा, लाउने कुराहरूमा, गुड्ने कुराहरूमा, हिँड्ने कुराहरूमा, त्यो भिडमा जुन भिडमा तपाईँ रम्न चाहनुहुन्छ, त्यो सबै कुरा चाहिँ मान्छेहरूले हेरिरहेको हुन्छ। त्यो नै तपाईँको जीवनमा देखिएको बाइबलको अध्ययन र प्रभुलाई जानेको त्यो गहिरा गुप्तका कुराहरू तपाईँले चाहिँ पारदर्शीमा, लाइटमा ल्याउँदै हुनुहुन्छ, उज्यालोमा ल्याउँदै हुनुहुन्छ। त्यो उज्यालोमा देखिएको चाहिँ के छ? परमेश्वरलाई महिमा भएको होस्। हिब्रू 10:24 र 25, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। परमेश्वरको महिमा भएको होस्। तपाईँले 25को वचनमा याद गर्नुभयो, मैले सङ्गति नजाने कुरा गर्दै छुइनँ, तर सेकेन्ड कुरा तपाईँले हेर्नुहोस्, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। प्रोत्साहन दिनुको लागि के गर्नु पर्यो? भेट्नु पर्यो।
प्रोत्साहन दिनको लागि तपाईँले बोल्नु पऱ्यो। त्यो चिजले के हुन्छ? तपाईँ र मेरो भेटघाट हुन्छ। जब तपाईँ र मेरो भेटघाट हुन्छ नि, त्यहाँ नै सङ्गति भयो परमेश्वर। किनकि मण्डली चार भित्ताको नाम हो। मण्डली त तपाईँ र मेरो जहाँ भेटघाट हुन्छ, परमेश्वरले त त्यहीँ उपस्थित दिन्छु भनेर मत्तीको 18:19-20 आउनुभएको छ। जहाँ उहाँको उपस्थिति भयो नि, उहाँको सङ्गति त्यहाँ नै भयो। त्यो परमेश्वरलाई महिमा भएको होस्। हाम्रो चाहिँ सङ्गतिको भेटघाट हुनु पऱ्यो हरेक समयमा, ताकि हामी हरेक समयमा परमेश्वरलाई महिमा दिन सकौँ। र यो तपाईँ मेरो चाहिँ एउटा गवाही भोलि कुरा होइन। पाप त वा आफै त जाँदैन, के हाम्रो सुनाउँछु। तपाईँलाई थाहा छ अहिले फेरि यो नयाँ तेल पेट्रोल निस्किँदैछ, अझै उसले इन्जिनलाई पनि राम्रो गर्ने, माइलेज पनि धेरै दिने। तपाईँ सधैँ खारिनु भयो भने तपाईँ पनि बढी माइलेज दिने इन्धन बन्दै जानुहुन्छ। अनि तपाईँले बोलेको, तपाईँले दिएको चिजले चाहिँ अरूको जीवनको गाडी हिजोको भन्दा अलिक बढी बढ्छ, किनकि तपाईँ खारिँदै हुनुहुन्छ, तपाईँ बनिँदै हुनुहुन्छ। तपाईँलाई लगेको त्यो रसायनहरू चाहिँ सुनलाई खाँदाखेरि जुन रसायनहरू जान्छ नि उडेर, तपाईँ त्यसरी नै छुट्टिँदै हुनुहुन्छ त्यो रसायनहरूबाट, अनि तपाईँ टल्किँदै हुनुहुन्छ। त्यो गवाहीले चाहिँ अरूको जीवनमा इम्प्याक्ट गरिरहेको हुन्छ। एउटा पास्टरजीले अस्ति मात्रै भन्नुभयो, उहाँको पुरानो अगुवा पहिला नेपालमा हुँदाखेरिको म चाहिँ सधैँ चर्च जानुहुने, अनि एकाएक उहाँ चाहिँ चर्च जानु छोड्नुभयो कामको कारणले गर्दा है। धेरै ठाउँमा चढ्नुभयो, कति त उहाँलाई चर्च जानु पनि भ्याउनु भएन, किन भन्दाखेरि उहाँ त्यो दिनमा पनि काम गर्नुभयो। अनि अगुवाले चाहिँ अलिकति चिन्ता लिनुभएको रहेछ, अनि उहाँको सानो बस्नु पनि कुरा भएको रहेछ उहाँको विषयमा। धेरै पछि के भएर कुरा भएर चाहिँ उहाँ कम्युनिकेट सोसियल मिडियाबाट भयो। उहाँले चाहिँ भन्नुभएको छ, म चाहिँ यसरी यहाँ आश्रय गर्दैछु, मण्डली यसरी चलाउँदैछु भन्दाखेरि त उहाँको अगुवा त तीन छक्क पर्नुभयो। जीवन गवाही चाहिँ तीन छक्क पार्ने हुनुपर्छ। त्यो चाहिँ तपाईँहरूले यो प्रयत्न गर्नुहुन्छ, तपाईँहरूले यो प्रयत्न गर्नुहुन्छ। प्रयत्न केमा? परमेश्वरलाई उहाँको इच्छा गर्ने ढोका उपयोग हुँदाखेरि त्यसले चाहिँ परमेश्वरलाई उचाल्छ। त्यो गवाहीले त्यो अगुवालाई उचालेन, त्यो पास्टरज्यूलाई उचालेन, त्यो गवाहीले परमेश्वरलाई उचाल्यो। किन भन्दाखेरि जो उहाँको पुरानो अगुवा हुनुहुन्थ्यो नि, उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि, प्रभु म यो मान्छे चाहिँ बलियो होस्, प्रभु यो मान्छे यो भेडा त हरा, तपाईँ फेरि दोहोऱ्याउनुहोस्। प्रार्थना त्यहाँ गरियो, तर एक्सन चाहिँ कहाँ गरियो? यहाँ गरियो। यो व्यक्तिले चाहिँ के जाँगर लगाएर भन्दाखेरि, होइन म मण्डली जाने मात्र होइन, म त मण्डली चलाउने मान्छे, मेरो चाहिँ यो चाहिँ नि बोलावट छ। त्यो चिजले के गर्यो भन्दाखेरि आज नयाँ गवाही दिएको छ। आज यही कुरा त्यो पुरानो मण्डलीमा सेयर गर्दाखेरि कतिजना मान्छे फेरि उत्साहित हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। गवाहीमा जीवन थपेपछि त्यो जीवन गवाही हुन्छ र जीवन थप्नु हुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किनकि जीवन उहाँ हुनुहुन्छ। आज हाम्रो गवाहीमा कसलाई थप्न चाहँदैछौँ? किनकि जब हामीसँग जीवन गवाही हेर्छौँ, हामी त्यो जीवन अरूसँग बाँड्न सक्छौँ। सास नभएको प्राणीले त केही पनि गर्न सक्दैन, त्यसलाई त काटेर खान्छ जनावर हो भने, मान्छे हो भने गाडिदिन्छ हो जलाइदिन्छ। तपाईँ मेरो गवाही चाहिँ कस्तो छ? जीवन जोडिएको कि जीवन नजोडिएको? जीवन जोडिएको गवाही छ भने तपाईँले जीवन दिँदै जानुहुन्छ, किनकि परमेश्वर त मल्टिप्लाई गर्ने परमेश्वर हुनुहुन्छ। सङ्गति निरन्तर गर्नु एउटा विश्वासीको माझमा गवाही आफैमा हो। यसले जानी नजानी आपसले हौसला उत्साह दिइरहेको हुन्छ, प्रेम बढाइरहेको हुन्छ, एकता बढाइरहेको हुन्छ, नयाँ सोच बढाइरहेको हुन्छ, सङ्गतिलाई नयाँ ऊर्जा दिइरहेको हुन्छ। अनि त्यो कुराहरू के गर्छ भन्दाखेरि जीवन बाँड्नको लागि चाहिँ हामीलाई मद्दत तुल्याउँछ र जीवन गवाहीको फेरि के भन्छ जन्म हुनुको लागि त्यसलाई चाहिँ सहायता गर्छ। कसरी जीवन गवाही जन्म हुन्छ त? जब कसैले त्यो प्रभुलाई हुन्छ, तपाईँ र मेरो जीवनबाट पैँचो लियो, फिर्ता दिनु नपर्ने कुरा पैँचो लियो, अनि फेरि उसले नयाँ जीवन पाउँछ। फेरि उसको नयाँ जीवन गवाहीले फेरि हाम्रै परमेश्वरलाई महिमा दिन्छ। यसरी चाहिँ हामी जीवन गवाही उत्पत्ति अथवा भनौँ न बर्थ गर्नको लागि चाहिँ हामीले सहायता पुऱ्याउँछौँ हाम्रो जीवन गवाही र हाम्रो जीवनशैलीबाट। हाम्रो कहिलेकाहीँको भेटघाट अनि अपुरो भेटघाटले चाहिँ त्यसै अल्झो दिइरहेको हुन्छ। जसले प्रभुलाई चिनेकै छैनन् अनि चल्दो रहेछ नि यस्तो, नजान नि भयो, नगर्दा नि भयो, नहुँदा नि भयो। त त्यो चिजले चाहिँ हाम्रो जीवनमा के रोकिरहेको हुन्छ भन्दाखेरि त्यो जीवन गवाही भन्ने चिज चाहिँ हाम्रै जीवनमा घटिरहेको हुन्छ। त्यो चिजले हामीले अरूलाई उत्साह दिन सक्दैनौँ, किनकि हामी आफै उत्साहित छैन। त्यो चिजले चाहिँ हामीलाई रोकिरहेको हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। उहाँ चाहिँ नरोकिनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो जीवनमा तै पनि काम गरिराख्नुहुन्छ। त्यही भएर यही नै उत्साह दिन्छु कि हाम्रो बानीमा हामी परिवर्तन ल्याउने प्रयत्न गरौँ, किनकि हाम्रो बानीले गर्दा कहिलेकाहीँ प्रभुमा डोर्याउनुको लागि नयाँ विश्वासी होस् अथवा चाहिँ विश्वासमा आउनु बाँकी भएको दाजुभाइ दिदीबहिनीहरू होस्, उहाँको जीवनमा चाहिँ हामी असल गवाही बनिभएका हुँदैन। किनकि मण्डली जानु भनेको कुनै क्लब वा पिकनिक जानु होइन, यो त क्रिस्टलाई महिमा दिनुको लागि, येशू प्रभुलाई महिमा दिनुको लागि, धन्यवाद दिनुको लागि, उहाँमा अझै खारिनुको लागि, अझै यो बुझ्नको लागि चाहिँ प्रभु म घट्न चाहन्छु र म पर्याप्त गरिरहेको छु, म बलिदान दिएर आएको छु। आज म घन्टामा यति कमाउँछु, तर नानी कति बलिदान गरेर चाहिँ मण्डली आउँदैछु आज तपाईँलाई महिमा दिनुको लागि। किनकि जुटाउने परमेश्वरले भोलिको दिनमा पनि तपाईँलाई मलाई भोकै राख्नुभयो। परमेश्वरले प्रभु पाएको मान्छेलाई माग्ने मान्छे बनाउनु। हामी माग्छौँ त केवल परमेश्वरसँग माग्छौँ। जुन परमेश्वरले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो नि, उहाँ दिन सामर्थ्यको परमेश्वर हुनुहुन्छ, सिद्ध प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, अगापे प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको प्रचार चाहिँ हाम्रो जीवनबाट कसरी हुँदैछ, हाम्रो गवाहीबाट। किनकि जब हामी परमेश्वरको उपस्थितिमा निरन्तर जान्छौँ नि, हामीमा एउटा शक्ति अनि एउटा ऊर्जा चाहिँ बढी नै आउँछ। हामीमा त्यो निर्धक्क अनि ती शब्दहरू चाहिँ हाम्रो ओठ जिब्रोमा चाहिँ भरि नै आउँछ। हामी बोल्न सक्छौँ, हामी आँटिलो हुन्छौँ। त्यो गवाहीले चाहिँ मानिसको हृदयहरूलाई चाहिँ छेड्ने काम गर्छ। तर प्रभुको वचनले चाहिँ मलम लगाउने काम गर्छ, जो चाहिँ चोट र घाइते भएका छन्। कतिको बानी चाहिँ के हुन्छ जीवन गवाहीमा, हामी चोटको धेरै व्याख्या गर्छौँ, हामीले बिगारेको भत्काएको कुराहरूको धेरै व्याख्या गर्छौँ, तर के बिर्सिरहेको हुन्छौँ कहिलेकाहीँ व्याख्या गर्दाखेरि उहाँले चाहिँ बनाइदिनु भयो, बनाउनु चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। हाम्रो व्याख्या चाहिँ मुख्य सारांश अनि हाम्रो मुख्य उद्देश्य चाहिँ यो हुनुपर्छ, त्यो बनाउने परमेश्वरको चाहिँ महिमा हुनुपर्छ, जुटाउने परमेश्वरको चाहिँ महिमा हुनुपर्छ। म पापी छँदै अधर्मीलाई प्रेम गर्ने परमेश्वरको चाहिँ नाम उचालिनुपर्छ। म अभावमा हुँदा नै प्रशस्तमा राख्न सक्नुहुने परमेश्वरको चाहिँ नाम हामीले उचाल्न सक्नुपर्छ। लुका 21:13। तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ, एउटा अवसर हो यो। यस्तो अवसरलाई चाहिँ हामी नचुकौँ, यस्तो अवसरलाई चाहिँ हामी नचुकौँ। हाम्रो जुन गवाही छ त्यो कुरालाई चाहिँ बाँडिदिउँ, किनकि त्यसबाट परमेश्वरको महिमा हुन्छ। जुन परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभयो, त्यो परमेश्वरले त्यो व्यक्तिको जीवनमा पनि काम गर्न सक्छ, त्यो परिवारमा पनि काम गर्न सक्छ, त्यो छिमेकमा पनि काम गर्न सक्छ, त्यो दाजु भाइ दिदी बहिनी काका मामा बुवा आमा र कसैको जीवनमा पनि काम गर्न सक्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। किनकि असम्भवको कुरा गर्ने नै हाम्रो परमेश्वर। यो अवसरलाई चाहिँ हामी असल रूपमा प्रयोग गर्न सकौँ। यो अवसर चाहिँ परमेश्वरलाई महिमा दिने अवसर। जीवन गवाही कमाइको धरोहर हो। यसलाई जति बाँड्यो प्रभुको महिमाको लागि त्यति नै ताजा हुन्छ, त्यति नै स्वच्छ हुन्छ, त्यति नै सफा हुन्छ, त्यति नै शक्तिशाली हुन्छ। त्यो तपाईँलाई दिएको परमेश्वरको पैँचो हो, तर आफू नराख्नुहोस्, बाँड्नुहोस् आफ्नो गवाही। किनकि तपाईँको गवाहीलाई तोडमोड गर्नु पर्दैन, तपाईँलाई सधैँ याद हुन्छ त्यो गवाही, त्यो लेखिराख्नु पर्दैन। हो नछुट्ला भनेर तपाईँले अलिकति लेख्न सक्नुहुन्छ, तर त्यो चिज त यहाँ छापिएको छ, हृदयमा छापिएको छ, दिमागमा छापिएको छ।
प्रभुले मलाई यस्तो ठाउँबाट चाहिँ जोगाउनु भयो, मलाई यस्तो ठाउँबाट चाहिँ बचाउनु भयो, यस्तो असम्भव कुराबाट पनि मलाई चाहिँ उचालेर ल्याउनु भयो, उठाउनु भयो। त्यो तपाईँको गवाही चाहिँ तपाईँको लागि जीवनभरको लागि हो, तपाईँ बिर्सिनुहुन्न त्यो गवाही चाहिँ। अनि जब जब तपाईँ त्यो गवाही बोल्नुहुन्छ नि, तपाईँको विश्वासलाई त्यसले एउटा अर्को इँटा थपिदिन्छ। किन भन्दाखेरि तपाईँले फेरि आफैलाई के उत्साह दिनुहुन्छ भन्दाखेरि, हो परमेश्वरले मलाई त्यो समयमा यसरी काम गर्नुभयो, उहाँले आजको दिनमा पनि मेरो जीवनमा त्यसरी चाहिँ काम गर्नु सक्नुहुन्छ। म अभावमा भएको ठाउँमा, म पीडामा भएको टाइममा, म रोएको टाइममा पनि मेरो परमेश्वरले चाहिँ काम गर्नुभयो। मेरो आजको गवाह पनि परमेश्वरले सुन्नुहुन्छ। त्यसले चाहिँ हामीलाई के गर्छ, त्यो गवाहीले हामी आफैलाई नै उचाल्छ। हामीहरूले परमेश्वरलाई महिमा दिन थाल्छौँ। प्रभु तपाईँ हिजोको मात्र परमेश्वर हुनुहुन्न, तपाईँ आजको पनि परमेश्वर हुनुहुन्छ र आउने समयको पनि परमेश्वर हुनुहुन्छ। मेरो हिजोको घटीमा तपाईँले दिनुभयो, तपाईँले आज पनि मलाई अभावमा पार्नुभयो र भोलि पनि तपाईँले चाहिँ मलाई जुटाउनुहुनेछ। त्यो परमेश्वरलाई चाहिँ हामी महिमा दिन सक्छौँ जब हाम्रो गवाही चाहिँ हामी पार्न थाल्छौँ। त्यो गवाहीले हामी आफैलाई नै उचाल्छ कि ख्रिस्टमा, किनकि उचालिदिनु परमेश्वरले कामलाई हात हातमै थाम्छु हुनु पक्क छ। परमेश्वरलाई फेरि मनमा भएको होस्। र गवाही चाहिँ कहिले पनि हामी एउटा गवाही, एउटा मान्छेको गवाही र अर्को मान्छेको गवाही चाहिँ दार्जिलिङ मिल्दैन। एउटा मान्छेलाई प्रभु पाउनको लागि खालि एउटा शब्दले मात्रै प्रभु पाउनलाई बाध्य तुलायो, God loves you, South Indian है, अकल्यान्डको, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, यही सोच्दा सोच्दै नै उसले प्रभुमा घुँडा टेक्यो। यति मात्रै गड लभ्स you. कि उसले प्रेमको साँचो अर्थ बुझेकै थिएन, उसलाई प्रेम कसैले गर्छ भनेर उसले जीवनमा कहिले सोचेकै थिएन। सबै मान्छेले चाहिँ मलाई स्वार्थी प्रेम मात्र गर्छ भनेर सोचेको थियो। तर जब उसले यो कुरा बुझ्यो कि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर, ऊ प्रेम परमेश्वरलाई बुझ्न बाध्य भयो। God loves me यति मात्र भन्यो, उसलाई त्यतिले नै पुग्यो। परमेश्वरलाई महिमा भएको होस्। कसैले बाँड्यो आफ्नो जीवनद्वारा, कसैले बाँड्यो, परमेश्वरले फेरि प्रेम गर्नुहुन्छ। वचनको कुराले जब उसले केसाइदिएन, त्यो वचन नै बिउ बनेर काम गर्नु थाल्यो। हाम्रो गवाही बिउ होइन, बिउ चाहिँ वचन। तर हाम्रो गवाहीले चाहिँ उसको हृदय मलिलो भयो, जुन ठाउँमा चाहिँ बिउ लगाएर सट्ट रोप्न सक्छ। किनकि तपाईँले जुन पीडा भोग्नुभयो, अहिले जुन पीडा भोग्यो अथवा जुन कुरा हामी भोग्यौँ, त्यही कुरा अगाडि मान्छेले भोगेको हुनसक्छ अथवा त्यही कुराबाट चाहिँ ऊ गुज्रिरहेको हुनसक्छ। जब हामी हाम्रो विश्वास बाँड्छौँ, त्यही बेलामा चाहिँ परमेश्वरले कहिले असल गरी काम गरिदिनुहुन्छ। महिमा परमेश्वर। गवाही बाँड्नु भनेको यो पनि होइन कि मैले परमेश्वरको निम्ति यस्तो गरेँ, मैले परमेश्वरको निम्ति यतिवटा मण्डली खडा गरेँ, मैले परमेश्वरमा यतिजना मान्छेलाई बचाएँ, मैले परमेश्वरको निम्ति यति थोक चाहिँ सेक्रिफाइस गरेँ, मैले परमेश्वरको निम्ति यसो गरेँ उसो गरेँ। परमेश्वरले मलाई मौका दिनुभयो। बोल्ने शब्दहरूमा पनि धेरै कहिलेकाहीँ मनमा हुँदैन, तर बोलेको ठाउँछ मान्छेहरूले। तर हाम्रो उद्देश्य चाहिँ शब्दले, हामीले व्यवहारले जस्तो गर्छौँ, शब्दले त्यही परमेश्वरको महिमा हुनुपर्छ। अनि मात्रै त्यो चिजले चाहिँ नयाँ ऊर्जा दिन्छ त्यही सङ्गतिलाई, मण्डलीलाई, चाहे घरेलु सङ्गति होस्, चाहे हाम्रो घर गृहस्थीमा होस्, चाहे हाम्रो प्रभुमा पाएका दाजुभाइ दिदीबहिनीको माझमा होस्, चाहे प्रभु पाइसकेका दाजुभाइ दिदीबहिनी किन नहोस्, यो चिजले चाहिँ परमेश्वरमा एउटा नयाँ ऊर्जा दिन्छ र त्यो चाहिँ तपाईँको परिचय बन्छ। यो चाहिँ परमेश्वरको महिमा दिने मान्छे हो। त्यो चाहिँ तपाईँको परिचय हो। तपाईँको परिचय परमेश्वरसँग जोडेर तपाईँ कति धन्य पुग्नुभयो। यही भएर यो समय चाहिँ जीवन गवाही बाँड्नु भनेको चाहिँ आफ्नो बारेमा खलाप्नु होइन। यो चाहिँ मौका हो मेरो बारेमा भन्नु होइन। र यो चाहिँ परमेश्वरले दिनुभएको एउटा अवसर हो, जुन अवसरमा चाहिँ मेरो जीवनको अँध्यारो पलमा पनि परमेश्वर ज्योति बनेर आयो। म प्रकाशमा थिएँ भन्ने मलाई लागेको थियो, तर परमेश्वरको ज्योतिले चाहिँ मलाई प्रकाशको शाब्दिक अर्थ बुझाइदियो। र जीवन गवाही भनेको चाहिँ आफूलाई बढाइ चढाइ गर्नको लागि असत्य कुराहरू जोड्नु पनि होइन।
सत्यको परमेश्वरलाई असत्य शब्दबाट व्याख्या गर्न सकेन, सत्य कुराहरू राखेर। किनकि सत्य कुरा तपाईँले 20 वर्षपछि बोल्नुभयो भने पनि तपाईँले त्यही नै बोल्नुहुन्छ, तपाईँले भोलि बोल्नुभयो भने त्यही बोल्नुहुन्छ, आज बोल्नुभयो भने त्यही हुन्छ। त्यसमा असत्य अलिकति मिसिने बित्तिकै के हुन्छ, पर्सि बोल्दा अर्कै गवाही भइरहेको हुन्छ, निको पर्सि बोल्दा अर्कै। अनि गवाही पनि मण्डली अनुसार र झुन्ड अनुसार बोल्ने होइन। आज 50जना छ, आज म यसो बोल्छु, एउटा ठुलो मण्डलीमा भयो त्यो गवाही फेरि अर्कै गवाही। हामी जानी नजानी के गर्दछौँ, हामी इम्प्रेसन गर्ने कोसिस गर्दछौँ, इम्प्याक्ट गर्ने कोसिस गरिरहेको छैन। टु डिफ्रेन्ट वर्ड्स है, इम्प्रेसन र इम्प्याक्टमा कति फरक छ। हाम्रो उद्देश्य नि भनेको हामी जीवनसँग परस्पर थिएनौँ, तर जीवन दिनुहुने परमेश्वरले हाम्रो जीवनमा यो गवाही ल्याइदिनु भयो, ताकि मेरो जीवनमा जुन जीवन आएको छ त्यो जीवन तिम्रो जीवनमा पनि आओस् भन्नु चाहिँ हाम्रो उद्देश्य हो। र तिमीले त्यो जीवन पाएका छौ भने तिमी फेरि परमेश्वरलाई महिमा दिन थाल्यौ, किनकि जुन अप्ठ्यारो खाल्टोबाट म, जुन घाँटीबाट चाहिँ म आएको थिएँ त्यो ठाउँमा मेरो परमेश्वरले मलाई त्याग्नु भएन, तिमीलाई पनि त्यो परमेश्वरले त्याग्नु हुन्न भन्ने किसिमको चाहिँ उत्साह हुनुपर्छ। सबैको उत्साहित गवाही नहुन सक्छ। मैले अघि नै भने, गड लभ्स you. तपाईँलाई मलाई के लाग्छ भन्दा यो त सबै क्रिस्चियनको हुन्छ, अलिक खतरा हुनुपर्छ। परमेश्वरलाई खतरा होइन, परमेश्वरका खतराबाट जोगाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। तपाईँ र मेरो गवाही जुन छ, जस्तो छ, त्यो तपाईँ र मेरो धरोहर भगवान्को कुरा बाँड्नु सुरु गर्नुहोस् आफ्नो गवाही। परमेश्वरले तपाईँलाई अवसर दिनुभएको छ, मौका दिनुभएको छ। घरमा बस्ने होस्, आफूसँग काम गर्ने होस्, आफ्नो आफन्तहरू होस्, मामा होस्, माइजू होस्, काका होस्, काकी होस्, उसलाई प्रभुको वचन सुन्न मन छैन भने चाहिँ तपाईँ आफ्नो गवाही सुनाइदिनुहोस् अनि त्यसमा चाहिँ वचन लगाएर जोडिदिनुहोस्। 1 यूहन्ना 1:2-3 त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ, हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाइदिन्छौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हाम्रो सङ्गति चाहिँ स्वयं परमेश्वर पितासँग छ, पवित्र आत्माको अगुवाई। यसमा पनि हामीले बढाइ कसलाई गर्दछौँ? परमेश्वरलाई गर्दछौँ। तपाईँले याद गर्नुभयो पावललाई, जब पावल र बर्नाबास जब उनीहरू गइरहेको थियो, उनीहरूले जब आफ्नो कुराहरू देखे, उनीहरूले गरेको चमत्कारहरू, मिरेकल्सहरू, उनीहरूले के गर्यो? घुँडा टेक्यो उनीहरूको अगाडि। तपाईँ प्रेरित पुस्तकमा पढ्न सक्नुहुन्छ। घुँडा टेक्छ अनि उनीहरूलाई ओहो हाम्रो परमेश्वर परमेश्वर भनेर चाहिँ पुकार गर्न थाल्छ। खोजेर पढ्नु। पावलले के गर्छ? आफ्नो लुगा च्याक्छ, कारण गर्छ। के भनेको? म केही पनि होइन, म कोही पनि होइन, यो गर्ने त परमेश्वर हुनुहुन्छ। उसले खरानी किन गर्छ त? ऊ होचिन चाहन्छ, ऊ घट्न चाहन्छ। उसले यो देखाउँदैछ कि म यही खरानी बराबर छु जसको कुनै अस्तित्व छैन, हावा चल्यो भने उडाएर लिएर जान्छ। उसले कसलाई देखाउँदै थियो? परमेश्वरलाई। यो गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। मेरो जीवनको गवाईमा ओहो तपाईँ त एकदम आशिषित मान्छे रहेछ गर्ने होइन, आशिष दिने चाहिँ उहाँ हुनुहुन्छ। किनकि हिजोको दिनमा सास दिने परमेश्वरले भोलिको दिनमा आफ्नो सास दिन सक्नुहुन्छ। त्यो परमेश्वरलाई चाहिँ उत्साह गवाही। अनि यी कुराहरूबाट समेटेर चाहिँ हामी उहाँहरूलाई सङ्गतिमा राख्न सकौँ, ताकि एकसाथ हाम्रो परमेश्वरलाई हामी महिमा दिन्छ। न तपाईँ न म केवल परमेश्वर चाले भएको छ हाम्रो गवाहीहरू। अन्तमा एफिसी 2:8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्दछ। हाम्रो बितेका जति पनि कामहरू छ, जुन कुनै अवस्थाहरू छ, यो कुनैमा पनि हामीले पाएको उद्धारमा चाहिँ हामी परमेश्वरसँग साझेदारी गर्न सक्दैनौँ। यो चाहिँ सित्तैमा अनुग्रहमा दिइएको उद्धार र मुक्ति हामीले चाहिँ थापेका मात्र छौँ। हाम्रो यस्तो कुनै हक छैन, हक त उहाँले दिनुभयो। त्यही भएर हाम्रो गवाहीले चाहिँ जब क्रिस्ट येशूको महिमा हुन्छ, उहाँले दिनुभएको उद्धार र मुक्ति चाहिँ सित्तैमा उहाँले दिनुभएको अधिकार समेत त्यो हाम्रो व्यक्तिगत सम्पत्ति होइन, तर उहाँले आज सम्पत्ति तुल्याइरहेको छ। त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। हामीले पाएको जीवन चाहिँ केवल मात्र परमेश्वरको अनुग्रह, येशू प्रभुले दिनुभएको देनदार। परमेश्वरलाई महिमा पाएको होस्। हामी यसरी नै पवित्र आत्माको उपस्थितिमा परमेश्वरलाई सधैँ महिमा दिएको छ। येशू प्रभु।